मैले राउन्ड 4 पनि कम्प्लिट गरिसकेँ, पुरा गरिसकेँ। अब चाहिँ हामी यहाँनिर एउटा चेन बनाउने अनि एउटा चेन बनाएर अर्को स्टिचमा राउन्ड 5मा गएर यसरी जोइन गरिदिने। अनि यहाँ फेरि तिनवटा चेन बनाएर अगाडिको जस्तै हामी सरासर एउटामा पहिलोमा तिनवटा डबल क्रोसे अनि दोस्रो स्टिचमा तिनवटा डबल क्रोसे र तेस्रो स्टिचमा तिनवटा डबल क्रोसे अगाडिको जस्तै यसरी हामी बनाउँदै लानेछौँ। यसरी। यसरी बनाइसकेपछि फेरि हामी तिनवटा चेन तानेर सबैमा बढाउँदै लाने हो। पहिलोमा अगाडिको जस्तै एउटा डबल क्रोसे बनाउने अनि अरूमा चाहिँ प्रत्येकमा हामी यसरी इन्क्रिज गर्दै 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 लानेछौँ यहीँसम्म। त्यस पछाडि राउन्ड 3मा जस्तै यसलाई यहाँनिर चारवटालाई मात्रै स्किप गर्ने, 1 2 3 4 अनि पाँचौँ स्टिचमा चाहिँ गएर हामीले यसरी जोइन गरिदिने अनि एउटा चेन बनाउने अनि फेरि हामी यसरी रिभर्स सिङ्गल क्रोसे गर्दै यसलाई पनि हामी कम्प्लिट गर्नेछौँ। यसरी नै सरासर गर्दै जानुहोला। यसलाई फर्काएर फेरि पनि चारवटा स्किप, यतापट्टिबाट पनि चारवटा स्किप गर्ने, 1 2 3 4 अनि पाँचौँ स्टिचमा गएर यसलाई जोइन गरिदिने। पाँचौँ स्टिचमा गएर जोइन गरेर तिनवटा चेन बनाएर फेरि हामी यहाँ यसरी नै यही जस्तै प्याटर्न बनाउँदै जानेछौँ। फेरि सेम प्याटर्न हामीले बनाउँदै जाने यसरी नै। अनि त्यस पछाडि यसमा पनि ठ्याक्क अगाडि बुनेकोमा यसरी छिराएर जोइन गरिदिने अनि एउटा चेन बनाउने अनि रिभर्स सिङ्गल क्रोसे गर्दै फेरि हामी राउन्ड 5लाई पनि कम्प्लिट गर्नेछौँ। राउन्ड 5मा चाहिँ हामीले चार चारवटा स्टिचलाई चाहिँ स्किप गरेको छौँ। राउन्ड 4मा हामीले पाँचवटा पाँचवटा स्किप गरेको थियौँ भने राउन्ड 4मा चाहिँ हामीले ए सरी राउन्ड 5मा चाहिँ चार चारवटा स्किप गर्दै गएको छौँ। मैले यसो गरिसकेँ। अब यसलाई नै यसरी फर्काएर अब फेरि चारवटा स्किप गर्ने, 1 2 1 2 3 4 अनि पाँचौँ स्टिचमा चाहिँ गएर जोइन गरिदिने। यसरी नै हामी गर्दै गर्दै म अन्तिमसम्म पुग्नेछु अनि अन्तिममा देखाउनेछु। अब चाहिँ हामी यो राउन्ड 5को अन्तिममा आएको छौँ अनि यहाँ चाहिँ अलिकति बढी बस्छ, 1 2 3 4, हामीले 4 मात्रै गऱ्यौँ भने यहाँ अनि 1 2 3 तिनवटामा बुन्छौँ अनि यता चारवटा उब्रिन्छ। त्यस कारणले गर्दा मैले चाहिँ यहाँनिर यो अन्तिममा चाहिँ अलिकति बढी भएकोले 1 2 3 4 5 6 6 छवटा स्किप गरेर अनि यो सातौँमा चाहिँ यसरी यहाँनिर जोइन गरेको छु। अनि जोइन गरेर फेरि हामी यसरी तिनवटा चेन बनाएर यो पहिलो स्टिचमा तिनवटा, दोस्रो स्टिचमा तिनवटा र चारवटा तेस्रो स्टिचमा तिनवटा बुन्नेछौँ। अनि यो दुईवटा छ, यो दुईवटालाई चाहिँ हामी स्किप गर्नेछौँ, 1 2, यसलाई स्किप गरेर यता हामी जोइन गर्नेछौँ किनभने यो अलिकति बढी भयो। यसरी यदि तपाईँले बुन्दै जाँदा कुनै ठाउँमा अलिकति बढी घटी भएमा यसरी मिलाउनु होला। अब यसलाई यसरी टर्न गर्ने अनि यहाँनिर दुईवटा स्टिचेस रहन्छ, 1 2, यिनीहरूलाई स्किप गर्ने अनि यसलाई स्किप गरेर हामी फेरि पनि यतापट्टि यो पहिले जहाँबाट हामीले सुरु गरेको थियौँ त्यहाँनिर लगेर यसरी जोइन गरिदिने। जोइन गरेर अनि एउटा चेन बनाउने अनि राउन्ड 6मा चाहिँ गएर हामीले राउन्ड 6मा गएर यसरी यहाँनिर गएर जोडिदिने। एउटा चेन बनाइसकेको थिएँ अनि जोडिदिएर फेरि तिनवटा चेन बनाउने। अनि तिनवटा चेन बनाएर फेरि अघिको जस्तै यसरी तिनवटा स्टिचमा ती तिनवटा यसरी डबल क्रोसे बनाउँदै जाने। एउटामा तिनवटा, नेक्स्ट स्टिचमा तिनवटा, यसरी नै हामी गर्दै गर्दै फेरि अगाडिको जस्तो पेटल बनाउँदै जाने। यो पेटल चाहिँ सेम राउन्ड टूदेखि प्याटल चाहिँ हामीले सेम एउटै प्रकारको बनाएको छौँ। यो सेम प्याटलहरू तिनवटा स्टिचमा नौवटा नौवटा गरेर बनाएको छौँ। त्यस पछाडि यसो गरेर हामी इन्क्रिज गर्दै जाने। यो भिडियो फुल गर्दाखेरि सबै बनाउँदाखेरि चाहिँ अलिकति भिडियो लामो हुने भएको कारणले गर्दा मैले चाहिँ अलिकति कम गर्दै गइरहेको छु। यसरी नै यसलाई पनि सबैतिर यसरी बुन्ने, दुई दुईवटा दुई दुईवटा दुई दुईवटा बुन्दै जाने। यो एउटा प्याटल बनाइसकेँ। अनि अब चाहिँ हामी राउन्ड टूमा जस्तो यो पाँचवटालाई स्किप गर्ने अनि छैटौँ स्टिचमा चाहिँ हामीले बुन्नेछौँ। 1 2 3 4 5 6, यहाँनिर चाहिँ यसरी हामीले जोइन गर्ने अनि एउटा चेन तान्ने अनि फेरि यसरी हामीले रिभर्स सिङ्गल क्रोसे गर्दै जानेछौँ। प्याटल बनाउने भनेको सबै यसरी नै हो। अनि यसरी बनाउँदै यहाँसम्म जानेछौँ। अब यसलाई यता फर्काउने अनि फेरि पनि यसमा पनि हामीले पाँचवटा स्टिचलाई चाहिँ स्किप गर्ने, पाँचवटा स्टिचलाई स्किप गर्ने, 1 2 3 4 5, अनि यो छैटौँ स्टिचमा गएर यसरी फेरि जोइन गर्ने। सेम प्रोसेसले प्याटल बनाउने हो, जोइन गर्ने मात्रै कतिवटा छोड्ने भन्ने कुरा छ, कतिवटालाई स्किप गर्ने। हामीले यहाँनिर फाइभमा चाहिँ चारवटा स्किप गरेको थियौँ भने यो सिक्समा चाहिँ हामीले पाँचवटा स्किप गरेको छौँ। अनि
यसरी नै हामी अरू प्याटल्सहरू पनि बनाउँदै राउन्ड 6 पुरा गर्नेछौँ।
अब चाहिँ हामी राउन्ड सेभेनमा पुगेछौँ। मैले एउटा चेन ताने, अब हामी यता जोड्नेछौँ। यो चाहिँ हाम्रो राउन्ड सेभेन हो। अनि यहाँ जोडेर 1 2 3वटा चेन बनाउने अनि फेरि पनि योबाट यसरी तिनवटा यही चेनमा हाफ डबल यसरी डबल क्रोसे बनाउने अनि फेरि अर्को चेनमा पनि यसरी नै डबल क्रोसे बनाउने तिनवटा, अनि अर्को चेनमा पनि गएर फेरि पनि यसरी नै तिनवटा डबल क्रोसे बनाउने। अगाडिको जस्तै यसरी नै हामी पेटल्स चाहिँ सेम सेम बनाउँदै हामी यसरी बुन्दै जानेछौँ। अब फेरि यहाँनिर डबल क्रोसे प्रत्येक स्टिचमा डबल क्रोसे गर्दै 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 हामी जानेछौँ। अब चाहिँ यो राउन्ड सेभेनमा चाहिँ हामी चारवटा स्किप गर्नेछौँ, 1 2 3 4 5, अनि यो पाँचमा गएर चाहिँ फेरि हामी जोइन गर्नेछौँ। यसरी जोइन गरेर अनि एउटा चेन बनाउने, त्यस पछाडि रिभर्स सिङ्गल क्रोसे गर्दै फेरि अर्कोपट्टि पनि चारवटा स्किप गरेर पाँचवटामा जोइन गर्ने। यसरी नै हामी यो राउन्ड सेभेनलाई पनि पुरा गर्नेछौँ। राउन्ड सेभेनमा चाहिँ चारवटा स्किप गरेर पाँचमा जोड्नेछौँ। अब यसलाई यता फर्काएर फेरि चारवटा स्किप गर्ने, 1 1 2 अनि 3 4 अनि पाँचवटामा यसरी जोइन गर्ने। जोइन गरेर तिनवटा चेन बनाउने अनि फेरि तिनवटा स्टिचमा ती तिनवटा डबल क्रोसे गर्दै गर्दै हामी अगाडिको जस्तै यसरी प्याटल बनाउने प्याटल्स बनाउँदै जानेछौँ। सेम मात्रै यसमा चाहिँ यो राउन्ड सेभेनमा चाहिँ चारवटा स्किप गर्ने, पहिलेकै जस्तो यसरी हामी गर्दै जानेछौँ। हामीले राउन्ड सेभेन पनि कम्प्लिट गरेको छौँ। अब यो चाहिँ यस्तो देखेको छ। अब चाहिँ हामी राउन्ड एट बनाउनेछौँ। त्यसको निम्ति पहिले हामीले एउटा चेन बनाउने अनि त्यस पछाडि यो यसमा गएर राउन्ड 8को यसमा स्टिचमा गएर यसरी जोइन गर्ने अनि 3वटा चेन बनाउने, 2 3। अनि फेरि पनि हामी पहिलेको जस्तै पेटल्स बनाउने छ, 3वटा डबल क्रोसे गर्ने यसरी 3वटा स्टिचमा। अनि अर्को स्टिचमा पनि हामीले यसरी 3वटा डबल क्रोसे गर्ने अनि 3वटा चेन बनाउने, यसरी फर्काउने, टर्न गर्ने अनि त्यही ठाउँमा त्यही स्टिचमा एउटा डबल क्रोसे बनाउने अनि अर्को स्टिचमा चाहिँ हामीले दुईटा डबल क्रोसे फेरि पनि त्यस्तै पहिलेको जस्तो यसरी प्रत्येक स्टिचमा डबल क्रोसे गर्दै जाने। यस्तो बनिसकेको छ। अब चाहिँ हामी यो राउन्ड 8मा चाहिँ हामीले 5वटा स्किप गर्ने, 1 2 3 4 5 अनि छैटौँमा गएर चाहिँ यसरी जोइन गरिदिने। राउन्ड 8मा चाहिँ हामीले 5वटा स्किप गरेर छैटौँमा चाहिँ गएर यसरी जोइन गर्ने अनि यसरी फेरि पनि यसरी रिभर्स सिङ्गल क्रोसे गर्दै जाने। प्रत्येक स्टिचमा यसरी रिभर्स सिङ्गल क्रोसे गर्दै यसरी जाने। यो देखेको भागलाई यसरी छिराउने अनि यसो गर्ने, यो चाहिँ रिभर्स क्रोसे गर्दै यहाँसम्म पुग्ने। फर्काएर यसरी फेरि यताबाट पनि 5वटालाई स्किप गर्ने, 1 2 3 4 5 अनि छैटौँ स्टिचमा यसरी लिएर जोइन गरिदिने। अनि फेरि 3वटा चेन बनाएर फेरि यसरी पहिलेको जस्तै हामीले गर्दै जाने, पेटल्स बनाउँदै जाने। यसरी नै हामी सरासर गर्दै यो राउन्डमा जानेछौँ र अन्तिममा पुगेपछि म हजुरहरूलाई देखाउनेछु। अब चाहिँ हामी यो राउन्ड 8को पनि अन्तिममा आएको छौँ। यसरी रिभर्स सिङ्गल क्रोसे गर्दै हामी राउन्ड 8 फिनिस गर्नेछौँ। अनि यसलाई फर्काएर हामीलाई यो पहिलेको जहाँनिर हामीले बुनेको थियौँ, सुरु गरेको थियौँ, त्यहाँनिर लगेर यसरी यहाँ जोडिदिने। अनि यहाँ जोडिदिइसकेपछि फेरि एकचोटि यसो गरेर कसिदिने। अब चाहिँ यसलाई धागोलाई काटिदिने, काटेर अनि यो धागो चाहिँ हामी यो लुपभित्र हाइड गर्नेछौँ, लुकाउनेछौँ यसरी। अनि मेरो ब्याग चाहिँ रेडी भएको छ, मैले दुईटा बनाएको छु। अब चाहिँ हामी यसो गरेर जोड्नेछौँ। अनि जोड्नुको निम्ति चाहिँ म यहाँनिर हामी एक ठाउँमा यो मार्कर लगाएर मार्क गर्नेछौँ यहाँनिर। अनि यो मार्कबाट 35वटा चाहिँ म गर्नेछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 16 17 18 35वटा पुग्यो। अनि यो 36, योसँग 36, 36मा चाहिँ मैले यसरी फेरि अर्को यहाँनिर यो मार्कर लगाइदिएँ। अब अर्कोपट्टि पनि हामी यसरी नै 35 गनेर 36मा हामी मार्कर लगाउनेछौँ। साइड पनि यसरी 36वटामा ठ्याक्कै 35वटालाई स्किप गरेर यसरी दुईतिरै मैले यो लगाएको छु यहाँनिर। अब हामी यसलाई अब चाहिँ हामी यो ब्यागलाई जोड्नेछौँ। त्यसको निम्ति चाहिँ पहिला हामीले यसरी स्लिप not बनाउने एउटा, अनि यो स्लिप नटमा यसरी हुकलाई छिराएर, क्रुसलाई छिराएर यो स्टिच मार्कर लगाएको ठाउँमा दुईपट्टि नै यसरी हामीले छिराउने अनि यसरी छिराएर चाहिँ स्लिप स्टिच लगाउँदै जाने प्रत्येकमा। यसरी प्रत्येक स्टिचमा हजुरहरूले देख्न सक्नुहुन्छ, यसो गरेर समात्ने अनि स्लिप स्टिच लगाइदिने। फेरि यो अर्को स्टिचमा जाने यसरी अनि स्लिप स्टिच लगाइदिने। फेरि अर्को स्टिचमा यसरी जाने अनि स्लिप स्टिच लगाउँदै वरिपरि यसरी नै हामीले स्लिप स्टिच लगाउँदै लगाउँदै वरिपरि हामीले क्लोज गर्नेछौँ। यसरी नै यो अर्कोपट्टिको स्टिच मार्करसम्म यतापट्टि यति भागलाई चाहिँ हामीले स्किप गरेर यो वरिपरि हामीले जोइन गर्नेछौँ। मैले चाहिँ यहाँ वरिपरि यसरी स्लिप स्टिच लगाउँदै यहाँ आइपुगेको छु। अनि अब चाहिँ हाम्रो यहाँ यसरी दुइटैलाई यसो गरेर स्लिप स्टिच लगाउने अनि अब यो स्टिचलाई चाहिँ म यसरी निकालिदिनेछु। अनि यो लास्ट स्टिचमा पनि म एउटा स्लिप स्टिच लगाइदिनेछु। अनि एकचोटि यसरी यहाँनिर मैले यो नोट लगाइदिएँ, स्लिप नोट। त्यसपछि धागोलाई काटिदिएर फेरि एकचोटि यसलाई यसो गरेर तानिदिन्छु। अनि हाम्रो यो ब्याग चाहिँ यस्तो बनेको छ। अनि म यतापट्टिको पनि हामी खोल्नेछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ भित्र यस्तो। अनि यो मेरो ब्याग चाहिँ रेडी भएको छ। अब म यहाँनिर यहाँ बटम लगाएर हामीले अब चाहिँ यो बटम बिचमा ठ्याक्क ब्यागको यस्तो बिचमा पर्ने गरी यसरी लगाउने। मसँग चाहिँ यस्तो खालको छ। अनि म चाहिँ यसलाई यसरी लगाएर कसिदिने, यसलाई चाहिँ बिचमा पर्ने गरी यसरी लाएर अनि यसलाई यसरी यहाँनिर कसिदिनु होला।
अर्कोपट्टि पनि हामी यसरी नै एड गर्नेछौँ। अनि ब्याग रेडी भइसकेपछि ब्यागको साइडमा चारवटा स्टिचहरूलाई स्किप गरेर पाँचौँमा चाहिँ हाम्रो ह्यान्डललाई जोइन गर्नेछौँ। अनि हाम्रो ब्याग चाहिँ यस्तो बनिएको छ। Thank you for watching, bye.